गाइज हामी चाहिँ आयो है, जाजरकोट खलङ्गाबाट फर्क्यो गाइज। यो भाइ चाहिँ राइडरमा छन् होइन। राम्रो सिन रहेछ भाइ यार है, हरियाली राम्रो रहेछ क्या, राम्रो ठाउँ रहेछ। यता स्कुल रहेछ, यो स्कुल होला, रहेछ बोर्डिङ स्कुल होला। ल गाइसहरू हामी चाहिँ अब आइरहेको रिम्ना पुग्छौँ हामी एकछिनमा होइन, एकछिनमा हामी रिम्ना यस्तो रहेछ। माथितिर हेर्नुहोस् गाइसहरू, रमाइलो छ आज, रमाइलो भयो यात्रा। भेरी नदी छ है पारी चाहिँ, एकदम राम्रो छ भेरी नदी। भेरी नदी दामी छ क्या यार, यस्तो राम्रो छ। बाटो राम्रो रहेछ क्या, राम्रो छ है, राम्रो। ठाउँ त राम्रो हो यार यता है। नदी क्या सुन्दर सुन्दर। बत्ती पनि बलिरहेको रहेछ। क्या दामी देखिन्छ यार, सिन चाहिँ राम्रो है। तिरैतिर तिरैतिर क्या युट्युबमा हालिहाल्छु मैले, युट्युबमा के भाइ, पछि स्मरण हुन्छ नि त, हो कि होइन? भेरीको तिरैतिर छ है, दामी छ दामी, एकदम राम्रो यार। तिमीलाई माया गीत गाउने भाइ,
त्यति अलिक मलाई लय आउँदैन।
अर्को गाउने।
पानको पात मायालाई सम्झन्छु रात, माया पानको पात, पानको पातमा फेरि पनि पानकै पात, माया पानको पात।
पात मायालाई सम्झन्छु दिनको रातको पात, माया पात, पानको पात, सर्दैन
मै हो ढिलो मन पर्छ पर्दैन, माया पानको पात, पानको पातमा फेरि पनि पानकै पात, माया पानको पात।
मन पर्छ पर्दैन माया पानको पात, पानको पात, पात, पानको पात।
एउटा
सिन चाहिँ राम्रो है, राम्रो। पिप्ले भन्ने ठाउँमा आयौँ हामी चाहिँ होइन। पिप्ले पिप्ले पिप्ले, बिस्तारै बिस्तारै बिस्तारै, वाह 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 वाह। धानको धान आयो कि राम्रो झन्। रिम्ना दोभान भन्ने गीतै छ नि, रिम्ना दोभान पुग्छौँ एकछिनमा। बाटो ठिकै रहेछ, राम्रै रहेछ।
यार यहाँ बाटो धेरै ठुलो रहेछ भाइ, दामी देखिन्छ यहाँबाट।
ल गाइज, हामी रिम्ना पुलनिर जाँदैछौँ है।
मेरोबाट केही दिन्छु कि हजुर?
जाम क्या
उतै जाने नि?
ल गाइज, हामी चाहिँ बाइकलाई एकछिन रेस्ट दियौँ। हामी यता यो रिम्ना पुलको उमा छौँ होइन। हामी चाहिँ त भाइ हाई भन।
हजुर, हाई हेलो।
हामी अब पुलनिर जाँदैछौँ है। यो चाहिँ विश्वको एक नम्बर त नभनौँ, त्यही 2 नम्बरसम्म पर्छ होला।
हजुर।
यो खतरा देखेर एकदम राम्रो छ के पुल चाहिँ। अनि हामी चाहिँ यसो हिँड्दैछौँ है। डेन्जर पुलमा आइसक्यौँ हामी चाहिँ। 10 वर्ष पहिला पनि आएको थियौँ आउन त यहाँ चाहिँ। ल हुँदैछ। अब यो हाम्रो रिम्नाको पुलमा हामी तर्दैछौँ है। यो चाहिँ भेरी होइन, यो भेरी यो रिम्नाको हो। अब यति राम्रो कल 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 बगिरहेछ है। अब हामी चाहिँ त हिँडेर एकछिन आइरहेछौँ गाइज। यस्तो राम्रो सिन छ, यस्तो छ, यस्तो छ।
नमस्कार दर्शक, हामी चाहिँ जाजरकोट खलङ्गा को जुन भिजिट गरेर त्यहाँको दरबार हरिश शाहीले जुन 1825मा यो दरबारको स्थापना गर्नुभएको रहेछ, हामी त्यो भिजिट गरेर अहिले हामी रिम्नाको यो पुलमा आएका छौँ। यो झुलुङ्गे पुल छ जुन अत्यन्त मनोरम छ यो पुल। अनि यो भेरी नदी योभन्दा उ त्यहाँ साइडमा माथिनिर त्यहाँ चाहिँ सानीभेरी, हाम्रो रुकुम पश्चिम, रुकुम पूर्व, रुकुम पश्चिम हुँदै आउने सानीभेरी, अनि त्यसपछि कर्णालीबाट आउने नदी यो मिसिएको छ। अनि नेपालको सबैभन्दा लामो नदी पनि यही हाम्रो कर्णाली नदी हो है। यो चाहिँ यता डोल्पादेखि र यता रुकुम पूर्वको माथि उत्तरगङ्गादेखि आएको सानीभेरी र ठुलीभेरी मिक्स भएर यहाँ रिम्ना दोभानमा चाहिँ मिक्स भएको छ। यो चाहिँ कर्णाली नदी नेपालको सबैभन्दा लामो नदी चाहिँ यो हो है। पक्कै मलाई जहाँसम्म लाग्छ। दिदी नमस्कार। अनि यहाँ यो के भन्छ, यो पुलको नाम चाहिँ के होला हजुर?
यो त पुलको नाम के हो? रिम्ना हो यहाँ ठाउँ तल्लो
हजुर हजुर।
यो रिम्ना हो है यो दिदी प्लिज यसो फेरि प्रयास गरिदिनुहुन्छ।
तल्लो रिम्ना।
यो के भन्छ हाम्रो त्यहाँ चाहिँ क्यामेरामा कैद भएको छ, त्यसो भएर है रिसाउनु त हुँदैन। यो रिम्ना बजार चाहिँ यहाँदेखि कति छ हजुर माथि?
रिम्ना बाजारमा आउँछ थोरै।
ए थोरै छ है हजुर। ए अनि हजुरको घर नै यतै हो?
घर यहीँ हो।
घर यहीँ हो। ए यो चाहिँ जाजरकोट, यो चाहिँ जाजरकोट, यो चाहिँ रुकुम, यो चाहिँ सानीभेरी गाउँपालिका। ऊ त्यहाँ तल गेट छ, त्यहाँदेखि उता चाहिँ पुल छेउ मेरो, त्यहाँदेखि उता चाहिँ चौरजारी नगरपालिका है। ए यो जाजरकोट कुन गाउँपालिकामा पर्छ?
नगरमा।
नगरपालिका, कुन नगरपालिका?
भेरी नगरपालिका।
यो भेरी नगरपालिका है रिम्ना। भनेपछि त्यो रिम्ना बजार भनेको चाहिँ त्यो बजार चाहिँ त्यसमा पऱ्यो है, के भन्छ जाजरकोटमा पऱ्यो है, भेरी नगरपालिका कोटमा पऱ्यो है हजुर। धन्यवाद हजुर समयको लागि है दाजु। ल ह्याप्पी दीपावली। अनि उहाँ यहीँ यो जाजरकोट यो भेरी जुन नगरपालिका त्यो 1 नम्बर वडामा पर्ने रहेछ। हामी यो रिम्नामा छौँ। रिम्ना बजार यहाँदेखि नजिकै छ, त्यही 1-2 किलोमिटर आसपासमा छ भन्ने कुरा छ। हामी त्यहाँ गएर पनि त्यो दृश्य हजुरमाझ पस्कनेछौँ। हेरेर साथ दिनु होला अन्तिमसम्म है त।